ल आज चाहिँ हामी फिदिम बजारमा रातको 9 बजे हैन,
हजुर, 9 बजे।
यो रातको समयमा हामी सुनसान रातमा हिँडिरहेका छौँ प्रेमवादी लिडरहरुको साथमा। ल के कस्तो लागिरहेछ भनौँ है हजुरहरू।
आज हामी फुत्त बाहिर निस्केको, हामीलाई मौसमले साथ दिइरहेको छ मास्टरजी। अनि विशेष गरी चाहिँ धेरै महिना पश्चात चाहिँ आज पानी परेको छ।
हजुर पानी पर्यो है,
हजुर, हामीलाई स्वागत।
पानी स्पेसल आज।
पानी नभनी हिँडेको हामी,
हामी पानी नभनी आज चाहिँ ब्लेसिङ
ब्लेस।
ब्लेसिङ वाटर आएको हो।
सम्झेर पो हामी।
ओहो, फिदिम बजार निकै रमाइलो रहेछ है। निकै समयपछि हामी आएका छौँ।
हजुर, राम्रो सफा पनि रहेछ।
अलिकति यस्तो यस्तो भइरहेछ कपालहरू पनि है। यो खेङयुङ भ्लगमा आउँछ है हजुरहरू, हेर्नु होला।
हजुर,
अवस्था चाहिँ।
मोनिटाइज पो होला जस्तो छ भनेर।
हामी त फेरि भ्लग हेर्नेको।
ल अमिर सर, कस्तो लागिरहेछ आज यसरी हिँड्नु पाउँदा?
एकदम फिदिम बजार यो नाइट वाक, एकदम नाइट वाक पो है, इङ्ग्लिसमा दिए त मैले।
जहिले जहिले यो बजार चाहिँ भिडै हुन्छ, तर आज चाहिँ सबै मेरै बाटो जस्तो लागिरहेछ हौ।
हो, आफ्नै बाटो होइन, जो आए पनि।
अचम्मको कुरा चाहिँ
अचम्म चाहिँ
हजुरकै गाउँ होइन त यो? अनि बाङ्देलज्यूको?
हुन चाहिँ हो, हुन चाहिँ हो।
यो पनि राम्रो बनाउनु भएछ अहिले आएर पछिल्लो समयमा।
हजुर, हाम्रो लक्ष्मी बाङ्देलज्यूको गाउँ घुमिरहेका छौँ।
यता यता हेर्नु सक्नुहुन्छ।
ल देखाउनु होला के के छ यो पछाडिको के हो?
यो पछाडि चाहिँ हिजो अस्ति भर्खरै फुटबल भएको थियो, अनि त्यही बेलाको डेकोरेसन हो।
ए झिलिमिली है।
एकदमै राम्रो छ।
ल फिदिम बजार पनि निकै रमाइलो भइसकेको रहेछ हजुर।
यो चाहिँ ठ्याक्कै गणतन्त्र चोक।
गणतन्त्र चोक मेन चोक हो यो।
हजुर, यो चाहिँ गणतन्त्र चोक हो।
ओहो, गाडीहरू पनि आइरहेछ त हौ रातितिर। ल हामी चाहिँ यसरी हिँडिरहेका छौँ फिदिम बजार। फिदिम बजार सुनसान छ एकदमै है, पानी परेको छ, जाडो छ।
यो के उपलक्ष्य हो?
हिँड्दैछौँ हामी हाम्रो प्रेमबहादुर पाँचथरका लिडरहरूको साथमा। फिदिममा निकै राम्रो यो रोड पनि बनाएको रहेछ, टु वे, बिचमा फुलबारी। बाङ्देलज्यूको गाउँ घुम्दैछौँ। ल राम्रो घुमाउनु होला हामीलाई। अब दिउँसो भ्याइँदैन होइन?
हजुरहरूलाई स्वागत छ हाम्रो गाउँ पाँचथरमा।
हजुर, पाँचथर
अरे मेवा राम्रो लाग्छ मलाई।
यस्तो छ हजुर। गाडीहरू हिँडिरहेको छ, दोकानहरू सबै सुनसान, जाडो याममा। फिदिम बजार उज्यालो रहेछ। पहिला त यस्तो थिएन, धुलै धुलो थियो, रातो माटो मात्रै देख्थ्यो, र अहिले त निकै सुधार भएको रहेछ। ल बाङ्देलज्यू, र भन्नु होला यो फिदिमको के छ एउटा विशेषताहरू?
पछाडि लामो समय पछाडि हाम्रो महासचिवज्यू आफ्नै गृह जिल्ला पाँचथर आइपुग्नु भएको छ। अनि हामी चाहिँ रातको समयमा यसरी घुमिरहेका छौँ रोडतिर।
त्यो पनि राति होइन? रोडतिर।
अनि कफी खाने भनेको सबै सटर लागिसकेछ।
हजुर
अनि त्यही भएर हामी चाहिँ अहिले हिँडिरहेका छौँ। फिदिमको विशेषता चाहिँ अहिले पुस माघ एकदमै चिसो मौसम हो, तर यहाँ चाहिँ ठिक्क धेरै चिसो छैन।
हजुर, जाडो छैन रहेछ है, बस्नलाई एकदमै लायक ठाउँ रहेछ कि क्या अरे यो।
त्यो चाहिँ हो विशेषता। हो, एकदमै जाडोमा पनि धेरै जाडो नहुने, गर्मीमा पनि बेसी गर्मी नहुने, सहन सकिने समय।
हजुर, म त यतै घर बनाउँ कि क्या होला,
हजुरको लागि यता घरै घर छ सबैतिर, यो पनि हो, यता पनि छ, सबै घरै घर महासचिवज्यूको लागि।
तर सुनसान छ घर है। ल ल, तर सुनसान घरहरू भेटिएर पो त।
सुनसान, रातमा प्रायः सुनसानै हुन्छ यहाँनिर।
तर कति आनन्द है यसरी हिँड्नु।
हुन्छ,
कहिलेकाहीँ वक गर्नुपर्ने रहेछ बेलुका चाहिँ।
छुट्टै आनन्द हुन्छ।
आज हाम्रो इलामको युथ प्रेसिडेन्टज्यूले चाहिँ ल घुम्न जाउँ भनेपछि थाकेर आएको भए पनि हामी घुमिरहेका छौँ। यस्तो छ अवस्था।
हस्पिटलमा मोड हामी पुग्न लाग्यौँ।
हस्पिटल मोड पुग्न लागेको छ।
हजुर,
ल एकदमै फिदिम बजारको यो नाइट भिजन हामी हेर्न सक्छौँ यसरी। मेडिकल चाहिँ खुल्लै रहेछ क्यारे,
मेडिकल अनि
अरू चाहिँ सबै सुनसानै छ।
कसको यो स्ट्याचु?
पद्मसुन्दर लाउती
लाउती साहबको हो। लाउतीजीको पनि इतिहास रचेछ है भनेपछि यहाँ
इतिहास छ यहाँनिर।
यो हस्पिटल मोड।
कपडा ब्याङ्क छ यहाँनिर। यो चाहिँ फिदिम नगरपालिकाले निर्माण गरेको कपडा ब्याङ्क हो।
के हो कपडा ब्याङ्क भनेको चाहिँ?
यो चाहिँ आफ्नो युज नहुने कपडाहरू चाहिँ यहाँनिर लिएर लाउन सकिन्छ। अनि यसले चाहिँ हाम्रो अलिकति दुखीहरूलाई यहाँबाट चाहिँ डोनेसन गर्ने यो कपडा ब्याङ्क।
ए हामीले पनि त्यसो गर्दैछौँ त नि। हामी एकछिन बसौँ न त यहाँनिर, बस्न मिल्ने हो।
मिल्ने।
के हुनुहुन्छ होला?
कपडाहरू चाहिँ
अहिले राख्नु नगर्नु।
सबैले लगिसक्नु भएछ।
कपडा यहाँ राख्न हुने रहेछ नि त।
यहाँ झोला उयो मात्रै छ, बोरा मात्रै छ एउटा।
ल सरहरू एउटा एउटा कपडा हालौँ है यहाँनिर। ल
होइन, हाल्दा त यहाँबाट पो भन्दा निकाल्नु पर्छ। छैन रहेछ है लु।
ल पछि म पनि हाल्छु यहाँ। राम्रो है यो पनि, नगरपालिकाले
हाल्ने चाहिँ त्यही देखिँदैछ।
कस्तो राम्रो सानो चटक्कको बनाएछ हौ उता। ल बाटो देखाउने चाहिँ हजुर है, बाटो चाहिँ हजुरले देखाउने ल। ताप्लेजुङ यता भन्दैछ, जिल्ला प्रहरी कार्यालय, फिदिम नगरपालिका।
ताप्लेजुङ यता, फिदिम नगरपालिका यता, जिल्ला प्रहरी कार्यालय यता,
यो नक्साले देखाइरहेको रहेछ ल।
पदम सुन्दर लाउती, अरे
पूर्व मन्त्री एवं विकास प्रेमी नेता स्वर्गीय पदम सुन्दर लाउती,
लाउती साफ होइन। ओके, औषधि पसल बाहेक केही पनि खुल्ला छैन रातको समयमा।
जिल्ला अस्पताल यता छ। जिल्ला अस्पताल।
यता अस्पताल हो। ल एकदम नाइट हाम्रो यात्रा अब कसकोमा पुर्याउनुहुन्छ हजुर हामीलाई?
म अब लाँदैछु फिदिममा रहेको गणेश मानसिंह पार्क।
गणेश मानसिंह पार्क।
के हो मलाई थाहा छैन, त्यही जस्तो लाग्छ। ए होइन, BP park, BP park, BP park.
गणेश मानसिंह ए BP park हो। यहाँ पनि पार्कहरू धेरै बनिसक्यो क्या हौ।
पर छ कि गणेश मानसिंह पार्क चाहिँ प्रायः त्यहाँ गइरहन्छौँ, अन्त त्यो पो याद भइरहेको रहेछ मलाई।
ए कति धेरै पार्कहरू बन्यो त।
BP park हो हामी अहिले।
हेरौँ है त यो रातको समयमा भए पनि।
पुर्छ
ल सरहरू पनि रमित रमित हेर्दैछ उकालोमा।
पुरा झर्दै गरेको छ। कम कम यतिखेर
रमाइलो छ है, रमाइलो आउनुहोस् फिदिम बजार भन्छ।
यो जन्त्रमा यसो कफी नि हातमा बोकेर खानेछ।
अलिअलि दोकान छैन रहेछ, हामी बिजनेस गर्नुपर्छ। बाटोको
दोकानै दोकानै हौ, दोकानै दोकानै।
टुक्रुक्कै बसेर कफी बेच्ने बेलुका
कफी नै किनेर खान जस्तो लाग्छ, तर पुरै है।
नयाँ विज्ञता
पार्टी कार्यालय BP park हामी छिर्दैछौँ।
बिगत
BP park छिरियो नाइट टाइममा।
हेलो भन्ने हुँदैछ।
वाउ, निकै फेरिएछ
welcome.
Hello, welcome BP park,
है, यसको रूप फेरिएछ है हजुर, कस्तो राम्रो।
park, welcome.
Welcome to BP park Phidim. सुन्दर रहेछ ल,
ए
सुन्दर BP park.
BP Koirala, BP Koirala
Koirala
ल यहाँनिर जिल्ला प्रशासन कार्यालय त्यहाँ पर पर्यो, जिल्ला प्रहरी कार्यालय त्यहाँ पर्यो।
कोइराला दाजु
पोहोर हाम्रो समापन यही भयो होइन? हिडिङ समापन
होइन,
समापन चाहिँ।
सेमी गुरुज्यू आउनु हुँदा हो नि।
वरिपरिको दृश्य यस्तो छ।
म पनि आएको थिएँ।
ल यतिमै हाम्रो यो भ्लग सिद्धिएको छ। भिडियो हेरेर सेयर कमेन्ट गरिदिनु होला हजुर।
यो साँझको यात्रा हामीले गर्दैछौँ। हाम्रो सूर्य सर अनि हाम्रो अमीर सर, यादव सर हुनुहुन्छ अगाडि। चाहिँ झिलिमिली रहेको छ। भर्खरै मात्र फुटबलको टाइममा यो डेकोरेसन भएको हो। अहिले चाहिँ यस्तो छ।